नमस्ते, स्वागत छ तपाईहरुलाई टेक्निकल अफ युट्युब च्यानलमा। आज पनि आइसकेको छु फेरि नयाँ भिडियो लिएर। र सो आज चाहिँ म तपाईहरुलाई कसरी चाहिँ नयाँ युट्युब च्यानलले ग्रो गर्न सकिन्छ हैन, ए टु जेड म चाहिँ भन्न जाँदैछु। र भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त। र सो गाइस, आज चाहिँ मैले क्यामेराबाट भिडियो बनाउँदैछु र हातमा छ फोन र मैले चाहिँ अब पराई चाहिँ मेरो सेटअप चाहिँ रेडी गरिसकेको छु गाइस है त। र म चाहिँ तपाईहरुलाई मेरो स्क्रिन रेकर्ड देखाउन जाँदैछु। र फाइनली गाइस म चाहिँ तपाईहरुलाई अब सिधै वाइटी स्टुडियोमा लग्छु है त। How to grow YouTube channel हैन, हामीले युट्युब च्यानल कसरी ग्रो गर्न सक्छौँ, नयाँ च्यानललाई हामीले कसरी काम गर्ने, कुन कुन कुराहरूमा हामीले ध्यान दिनुपर्छ हैन, म तपाईहरुलाई एकदमै राम्रोसँग सम्झाउँछु गाइस। र मैले साइडमा चाहिँ स्क्रिन लगाइसकेको छु, तपाईहरुले देख्न सक्नुहुन्छ। मैले चाहिँ मेरो वाइटी स्टुडियोमा आइसकेको छु। सबै युट्युबको डिटेल्सहरू यसैमा मिल्छ गाइस हैन। हामीले कसरी ग्रो गर्न सक्छौँ, कसरी काम गर्दाखेरि राम्रो हुन्छ, कस्तो कस्तो टपिकहरूमा हामीले काम गर्ने हैन, टपिकहरू पनि जो कन्टेन्ट छ गाइस, जो सर्चेबल हैन, मान्छेले कुन कुराहरू सर्च गरिरहेको छ त्यो चाहिँ हामीले एकदमैसँग ध्यानमा लिएर काम गर्नुपर्छ गाइस। र त्यो भएको कारणले मैले चाहिँ देख्न सक्नुहुन्छ अस्ति 3 दिन अगाडि राखेको भिडियो हैन, तपाईँले देख्न सक्नुहुन्छ यहाँ स्क्रिनमा सबै देखिएको छ। र सो देख्न सक्नुहुन्छ 4% को क्लिक इम्प्रेसन छ हैन, क्लिक गरेर मान्छेले 4% मान्छेले हेरिसक्नु भएको छ। समथिङ 100 पुग्न लागेको छ भ्युज, किनभने यो मेरो नयाँ च्यानल हो गाइस। माथि सब्सक्राइब देख्न सक्नुहुन्छ 43 मात्र छ, तर भ्युज 100 समथिङ पुग्न लागेको छ। र जम्मा 100 भ्युज भनेर तपाईँहरूले भन्नुभयो हैन, तर गाइस हाम्रो यो मन छ नि, यसले जति धेरै भ्युज भए पनि कहिले पनि पुग्दैन है त। मेरो एबेल फारिङ च्यानलमा धेरै भ्युज गएको छ हैन, 20, 14-15 हजार हैन, 13-14 हजार समथिङ त गएको छ गाइस है त। हाइएस्ट सर्ट भिडियो जान 50-60 हजार पनि गएको छ गाइस हैन। र यस्तो यस्तो भए पनि हामीले अझै 1 लाख भ्युज गयो हुन्थ्यो हैन, 20-30 हजार रुपियाँ लङ भिडियोमा भ्युज गयो हुन्थ्यो भन्ने मनमा लाग्छ। यो मन कहिल्यै पनि मान्दैन गाइस, तर हामीले सुरुमा सानोबाट नै चित्त बुझाउँदै जानुपर्छ है त, सानोबाट नै चित्त बुझाउँदै जानुपर्छ। किनभने हामीले एकैचोटि अरूको भिडियो हेरेर 1 मिलियन भ्युज हेर्दाखेरि त अचम्म लाग्छ नि हैन, तपाईँहरूले के कस्तो लाग्छ, तर 1 मिलियन भ्युज भएपछि त ओहो भनिन्छ हैन, मेरो च्यानलमा पनि यति आइदियो हुन्थ्यो, भ्युजै आउँदैन, 1 आउँदैन, 2 आउँदैन, त्यस्तो त होइन नि गाइस हैन। कमसेकम 10 भ्युजबाट 50 भ्युज जान्छ, 50 भ्युजबाट हैन 100 भ्युज जान्छ, यसरी नै बढ्दै बढ्दै जान्छ। अब भ्युज कसरी बढ्ने त त्यसमा पनि फरक पर्छ। हाम्रो भिडियो 5जनाले हेऱ्यो भने त्यो भिडियो समथिङ 50 जनासम्म युट्युबले पठाउँछ। अनि 50 जनामा पठाइसकेपछि 25 जना समथिङले हेऱ्यो भने है त, 50 पठाउँदाखेरि इम्प्रेसन पठाउँदाखेरि अब 50मा पठाइसकेपछि त्यसपछि 25 जनाले हेरेपछि त्यो भिडियोलाई 100 पुर्यायो, 100 इम्प्रेसन दिन्छ हैन। 100मा समथिङ 50 भ्युज गयो भने हैन लगभग 500को हाराहारीमा हाम्रो इम्प्रेसन जान्छ हैन। 100 भ्युज गइसकेपछि त्यस्तै त्यस्तै गरेर जति धेरै हाम्रो भ्युज जान्छ त्यति नै धेरै युट्युबले इम्प्रेसन दिँदै जाने हो हैन। मान्छे कहाँ कुन कुन डिभाइसमा हैन पठाउँदै जान्छ, हाम्रो भिडियोमा यस्तो छ उस्तो छ भनेर जति हाम्रो भ्युज जान्छ त्यति नै हाम्रो इम्प्रेसन धेरै जाने हो गाइस। तर पनि मेरो च्यानलमा कति इम्प्रेसन गएको छ म तपाईँलाई देखाउन सक्छु। यहाँ साइडमा देख्न सक्नुहुन्छ 99 भ्युज, अहिले पछिल्लो टाइममा एकदमै बढ्दैछ है त। यो साँझको टाइममा एकदम भ्युज बढ्दैछ गाइस है त। मेरो भिडियोको भ्युज बढ्दैछ, देख्न सक्नुहुन्छ 99 भ्युज छ। अनि त्यसपछि यहाँ 2.4 वाच टाइम गाइस, यति 99 भ्युजमा यति वाच टाइम आइसक्यो, देख्न सक्नुहुन्छ। हेरो बिस्तारै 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 माथि जाँदैछ है त। र सब्सक्राइब पनि 2 सब्सक्राइब आइसकेको छ, किनभने यो भिडियोमा मैले त्यस्तो केही न केही कुरा त जानकारीमूलक कुरा त मैले राखेकै छु, त्यही भएर नि 1 2 3 4 गर्दै भए पनि बढिरहेको छ, डाउन गएको छैन कि बढिरहेको छ हैन। र त्यसै गरी यहाँ रिचमा गइसकेपछि देख्न सक्नुहुन्छ गाइस फाइनली 2100 इम्प्रेसन गएको छ हैन, 2100 इम्प्रेसन गएको छ। इम्प्रेसन क्लिक कति छ, 3.9%ले चाहिँ इम्प्रेसन क्लिकमा क्लिक गरेर मेरो भिडियो हेर्नुभएको छ। 99 भ्युज, अनि यो युनिक भ्युअर्स, नयाँ भ्युअर्स गाइस, नयाँ नयाँ मान्छेहरूले मेरो 60 जनाले यो भिडियो हेरिसक्नु भएको छ है त। नयाँ भ्युअर्स, युनिक भ्युअर्स भनेपछि युनिक होइन नयाँ हुन्छ। वाच टाइम यो पनि त्यही नै देखाएको छ होइन। अनि अडियन्स अझै पनि यसमा अझै पुरै डिटेल्सहरू दिएको छैन है त। नेपाल फाइनली गाइस होइन, मेरो भिडियो नेपालमा गएको छ, देख्न सक्नुहुन्छ। मतलब कि नेपालबाट चलेको छ है त यो भिडियो, त्यही भएर नै भ्युज गइराखेको छ है त। र सो म चाहिँ अब एनालिटिक्समा आउँछु है त, मेरो भिडियो एनालिटिक्समा। अनि यहाँ देख्न सक्नुहुन्छ समथिङ पछिल्लो टाइममा 52, पछिल्लो टाइममा देख्न सक्नुहुन्छ 48 आवरमा 52 भ्युज यही भिडियोबाट गएको छ है त। सो तपाईँले देख्न सक्नुहुन्छ यी अहिले नाउमा पनि राम्रो 71 भ्युज त गइसकेको छ गाइस पछिल्लो टाइममा है त। र सो यसरी मेरो भ्युज, भिडियोको भ्युज जाँदैछ। यहाँबाट हाम्रो भिडियोमा जान्छु म चाहिँ होइन। म मेरो भिडियोमा गइसकेपछि देख्न सक्नुहुन्छ 100 भ्युज पनि पुगिसक्यो गाइस होइन। हेर्दा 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 हेर्दै 100 पनि पुगिसक्यो। अनि त्यसपछि अब कुन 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 ऊबाट आएको छ भनेपछि ब्राउन फिचर्सबाट आएको छ, सजेस्ट भिडियोबाट आएको छ, युट्युब सर्चबाट आएको छ होइन। अनि अरू फिचर्सहरूबाट पनि आएको छ होइन। प्लेटफर्महरू धेरै छन् भ्युज आउनको लागि। देख्न सक्नुहुन्छ गाइस युट्युब रिकमेन्डेसन होइन, युट्युब सर्चबाट पनि राम्रो आइराखेको छ होइन। र सो यसै गरी भ्युज आइराखेको छ गाइस होइन। र अब चाहिँ हामी रिचमा जान्छौँ। रिचमा आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ गाइस सजेस्टिङ होइन, this video होइन, कन्टेन्ट सजेस्टिङ this video भनेको छ। सबै नेपाली भिडियो छ गाइस है त, देख्न सक्नुहुन्छ सब नेपाली। ओ दोना थापाको भिडियोबाट पनि आएको छ गाइस एक भ्युज, जो अहिले भर्खरै मात्र चलेको छ गाइस होइन। तपाईँ देख्न सक्नुहुन्छ दोना थापा जो पुलिसको ऊ छ त्योबाट पनि मेरो भिडियोमा भ्युज आएको छ, देख्न सक्नुहुन्छ। यति धेरै भ्युज युट्युब सजेस्टिङबाट आएको छ है त मेरो। र मैले चाहिँ अब कसरी भिडियो बनाएँ, यो कन्टेन्ट चाहिँ मैले कसरी खोजेको भन्दाखेरि चाहिँ यहाँ तल उसमा एनालिटिक्समा आएर यहाँ ट्रेन्डको अप्सन युट्युबले नै दिएको छ है त गाइस। र सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ यिनी मध्येमा एउटा कन्टेन्ट चाहिँ यो कन्टेन्टमा दिएको थियो, मैले चाहिँ यही कन्टेन्टमा भिडियो बनाएको थिएँ। र अब चाहिँ तपाईँहरूले भिडियो अरू यहाँ चाहिँ अब तपाईँको रिलेटेड भिडियो दिएको छैन भने तपाईँहरूले सिधै टप सर्चेसमा जाने। टप सर्चेसमा आएपछि टाइटलहरू देख्न सक्नुहुन्छ गाइस होइन। टाइटलहरू यहाँ how to make best banner for YouTube blog channel भनेर चाहिँ यसरी मतलब कि टाइटल टप सर्चेस भनेर टाइटल पनि राख्न सक्नुहुन्छ। सर्चेसहरू यिनीहरू सबै थम्बनेलको छ होइन, ट्रेन्डिङ युट्युब थम्बनेल एडिटिङ भनेर चाहिँ यसरी होइन, च्यानल ब्यानर एडिटिङ यसरी नै सबै ऊ दिएको छ है त। कन्टेन्ट ग्याप भनेर यतिनिरबाट नै ग्याप भनेको रहेछ होइन, तल अर्को ग्याप माथि अर्को। र यो माथिको कन्टेन्ट चाहिँ एकदम चल्ने खाले कन्टेन्ट हो है त। मैले चाहिँ यसरी यो चाहिँ मलाई मन पर्यो भनेर चाहिँ होइन यसरी हटको चाहिँ दिन्छु होइन युट्युबलाई। थम्बनेलहरू देख्न सक्नुहुन्छ, यस्ता यस्ता थम्बनेलहरू बनाउनु पर्यो अरे है। सो अब चाहिँ म ब्याक जान्छु अनि ब्याक गइसकेपछि जुनमा भयो त्यति धेरै टप सर्चेसहरू पाउनुहुन्छ तपाईँहरूले है त। गाइस फाइनली तपाईँहरूले यसै गरी भिडियोहरू बनाउनु होला, यसै गरी आइडियाजहरू ल्याउनु होला भन्न चाहन्छु। र सबै कुराहरू युट्युबले ग्रो गर्नको लागि फोनमा नै होइन आफ्नै च्यानलमा सबै कुराहरू डिटेल्सहरू दिएको हुन्छ, ध्यान दिएर हेर्नुहोस् होइन। र मन नडुलाउनु होला, किनभने मन डुलाउनु लाग्नुभयो भने तपाईँहरूलाई धेरै नै गाह्रो हुन्छ होइन, काम गर्न सक्नुहुन्न। त्यही भएर चाहिँ thank you love you guys, यस्तै भिडियो लिएर म चाँडै नै आउनेछु। तबसम्मको लागि thank you love you all, धन्यवाद।